दुर्गा प्रसाई जिन्दाबाद।
म पनि नपढेको, थोमस एडिसन भन्ने मान्छे पनि नपढेको, 5 क्लास पढेको, क्लास आउट भएको हो नि त, तपाईँहरूलाई थाहा छ नि। 1000 पल्ट ट्राई गर्दाखेरि उनले बिजुली बत्ती नै बाल्ने। म र थोमस एडिसन उस्तै उस्तै हो, दुइटै बौला हो। उनले बत्ती बाले, मैले यो व्यवस्था परिवर्तनको लागि हामी लागेका छौँ। परिवर्तन गराएर राज संस्था स्थापित गराएर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराएर सबैलाई बस्न लायकको नेपाल बनाएर छोड्छु भनेर लागेको मान्छे हो र गर्छु। एक गर्छु, दुई गर्छु, तीन गर्छु। तस्कर भ्रष्ट दलालहरूले यो कुरो सुन्दा हुन्छ, बुझ्दा हुन्छ। गोविन्द केसी त मुस्लो मात्रै हो बाबा, यसको नाइके भनेको कनकमुनि दीक्षित हो। युरोपियन युनियनको पैसा खाएर यहाँ धर्म परिवर्तन गराउनेको नाइके भनेको कनकमुनि दीक्षित हो भनेर मैले भनेको थियो। आज पुग्यो कि पुगेन गुरु? तपाईँको चाहिँ कान्तिपुरको कैलाश सिरैया, रामेश्वर थापा, युग पाठक, यहाँ परतिर छ एउटा साग सुकेको के समथिङ अग्ले छ नि यो अग्ले। अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले। थाहा कि थाहा छैन? यहाँको नेपालको क्रिस्चियनिटीले आज भारतको मणिपुर टुक्रिने स्थितिमा पुगेको छ। भोलि यो आगो उत्तर प्रदेशमा सर्दैन भन्न सल्किँदैन भन्न सकिँदैन, बिहारमा सल्किँदैन भन्न सकिँदैन, वेस्ट बङ्गालमा सल्किँदैन भन्न सकिँदैन। तिमीहरूको जेल जेलमा 1000 पल्ट बस्न तयार छु, भाग्दैन दुर्गा प्रसाई, भाग्दै भाग्दैन, भाग्दै भाग्दैन। यो देशको पैसा कोही दुबई पठाउने, कोही कम्बोडिया पठाउने, कोही सिङ्गापुर पठाउने, हेर्नुहोस् त। अनि फाइल ल्याएर हाल्दाखेरि ए बाबा चोरले लगेर फलाने ठाउँमा राखेछ हौ भन्दा मलाई लगेर थुन हो जेरीमा टोक्ने। चोरले चोर हो ए बाबा, चोर हो। टाकाले टाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गर भन्दा मलाई लगेर थुनेछ। म छोड्छु, म माग कसम छोड्दै छोड्दिनँ। अनि कस्तो कुरा गर्नुहुन्छ? म राजा र हिन्दू धर्म बेचेर खाने जस्तो लाग्यो। मैले देखेँ क्या पुलिसको हालत हैसियत। हिजो साथीसँग आर्मीसँग भिडेको मान्छे पुलिससँग के को वीर बनायो? पुलिस देखेको छैन मैले। जागिर छोडेर आएपछि एसपी के भन्छ, दुर्गाजी एउटा जागिर दिनु पर्यो भन्दै आएका छन्। जसले राजा राजा भनेर भोट मागेर हिँडेका छन् नि, उनीहरूको त्यो भाँडो हो क्या। राजा आइसकेपछि सकियो, घोडावालाको घोडै बेचिएपछि सकिएन, केमा चढ्नु? आरा नहराको कुनै के भने जस्तो नि। अर्को नाम लियो भने त यहाँ फेरि अर्को कुरो भइहाल्छ। 20 लाख मुनिको ऋण मिना गर्ने, 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई हामीले तिर्न पाउनुपर्छ। हेर्नुहोस्, आज मारवाडीका छोराले रेमिटेन्स पठाउँछ विदेश गएर, पठाउँछ भन्नुहोस् त। रेमिटेन्स पठाउने हाम्रा छोराछोरी, देश हाम्रो, पैसो हाम्रो, ब्याङ्क मारवाडीको। बुझ्नुभयो बल्ल? देश हाम्रो, सामान बेच्नुपर्ने हामी यी पोखरामा सर्ट खोलेर बसेका छन् नि, सबै मारवाडीका गोठाला हो, मारवाडीका सामान ल्याएर बेच्ने। अनि म के व्यापारी भन्नु? तपाईँ हामी माथि त नि मारवाडी र नेताले व्यापार गरेछन्, गरेछन् कि गरेनछन्? गोठालो बनाएको त छैन। यही कुरो त मैले तपाईँहरूलाई।
जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। युवा साथी, तपाईँको प्रेमिकाले देशलाई माया गर्दैन, राजालाई साथ दिँदैन भने तपाईँको प्रेमिकालाई आजै तपाईँले छोडिदिनुहोस्। तपाईँको श्रीमतीले अबको राजाको संविधानलाई साथ दिँदैन भने आजै डिभोर्स दिनुहोस्। तपाईँको प्रेमी, तपाईँको केटा साथी छ भने राजालाई साथ दिँदैन भने उसलाई आजै छोडिदिनुहोस्।
प्रिया, म मर्न सक्छु, म मर्न सक्छु यतै कतै जङ्गलहरूमा, खोला खोल्सी वा बगरहरूमा। जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा।